सबैजनालाई स्वागत छ। आज हामीले अस्ति हामीले क्युब रुट्स अफ युनिटिजको प्रोपर्टिजहरू र त्यसको दुईवटा इक्जाम्पलहरू हामीले गरेका थियौँ र आज चाहिँ हामी त्यसको क्युब रुट्स अफ युनिटीको प्रोपर्टिजसँग सम्बन्धित हामी सबै क्वेसनहरू आज सल्भ गर्नेछौँ। र यो क्वेसनहरू चाहिँ इम्पोर्टेन्ट क्वेसन चाहिँ प्रायः जसो बोर्डमा सोधिरहेको हुन्छ है। जस्तै फर्स्ट नम्बरमा के छ भन्दाखेरि if omega be a complex cube root of unity so that भनेर एमा दिएको छ 1 plus omega minus omega स्क्वायरको whole cube minus 1 minus omega plus omega स्क्वायरको whole cube equal to 0 दिएको छ। अब हामीले यसलाई कसरी गर्ने त? अब हामी यसलाई गर्छौँ। यसको सबभन्दा पहिला अब हामीले के जान्नुपर्छ त भन्दाखेरि क्युब रुट्स अफ युनिटीको त्यो चारवटै प्रोपर्टिजहरू जानेपछि मात्र सकिन्छ। यदि पहिलाको भिडियो नहेरेको छ भने अगाडिको भिडियो हेरेर हेर्नु होला। किनकि मैले डिटेलमा त्यो प्रोपर्टिजहरू सबैलाई मैले डेराइभ गरिसकेको छु। र यसको लागि हामीलाई के चाहिन्छ त भन्दाखेरि the sum of cube roots of unity 0 भन्ने हाम्रो सेकेन्ड नम्बरमा प्रोपर्टिज थियो, त्यो चाहिन्छ। फर्स्ट नम्बरमा प्रोपर्टी त्यो चाहिन्छ 1 plus omega plus omega square होइन इक्वल टु 0। हामीले यो चाहिँ अब हामीलाई यहाँ धेरै चाहिने भनेको यो चाहिँ the sum of cube roots of unity is 0 भन्ने यो हाम्रो प्रोपर्टी चाहिँ यो हामीलाई धेरै नै चाहिन्छ यसमा है। त्यही अनुसार अब हामीले यसमा के छ त भन्दाखेरि 1 plus omega minus omega square छ। अब यो यसमा के छ त भन्दाखेरि 1 minus omega 1 plus omega 1 plus omega भनेको यो 1 प्लस ओमेगा भयो। यसरी 1 प्लस ओमेगाको अब हामीले यसमा भ्यालु पत्ता लगाउने, यसमा चाहिँ माइनस ओमेगा स्क्वायर छैन, यसमा प्लस ओमेगा स्क्वायर छ। त्यही भएर अब हामीले यसमा के गर्नु पऱ्यो त भन्दाखेरि 1 प्लस ओमेगाको भ्यालु कसरी पत्ता लगाउने त भन्दाखेरि 1 प्लस ओमेगामा प्लस ओमेगा स्क्वायरलाई उता लगाउँदाखेरि माइनस ओमेगा स्क्वायर हुन्छ हैन। अब हाम्रो के आयो त भन्दाखेरि 1 प्लस ओमेगा स्क्वायरको 1 प्लस ओमेगाको माइनस ओमेगा स्क्वायर आयो। त्यसको अब हामीले यसमा राखौँ, के गरौँ त भन्दाखेरि कति आयो 1 प्लस ओमेगा भनेको माइनस ओमेगा स्क्वायर होइन, माइनस ओमेगा स्क्वायर, यो माइनस ओमेगा स्क्वायरको माइनस ओमेगा स्क्वायर नै लेख्ने, 3 भयो माइनस यसमा अब 1 माइनस ओमेगा प्लस ओमेगा स्क्वायरको होल क्युब छ। अब यसमा फेरि के भयो त भन्दाखेरि अगाडि चाहिँ 1 प्लस ओमेगा थियो र हामीले माइनस ओमेगा स्क्वायर थियो र हामीले 1 प्लस ओमेगाको भ्यालु पत्ता लगायौँ। तर अब यसमा फेरि 1 minus omega plus omega square छ। अब हामीले यसमा चाहिँ माइनस छ तर यसमा माइनस छैन, त्यही भएर 1 प्लस ओमेगा स्क्वायर भ्यालु पत्ता लगाउँछु। 1 प्लस ओमेगा स्क्वायर भ्यालु कसरी पत्ता लगाउने त भन्दाखेरि 1 plus omega square 1 plus omega स्क्वायरको यो प्लस ओमेगा जाँदा के हुन्छ माइनस ओमेगा, यही नै 1 प्लस ओमेगा स्क्वायरको के भयो भ्यालु कति आयो माइनस ओमेगा होइन, माइनस ओमेगा र यसको यहाँको माइनस ओमेगा माइनस ओमेगा भयो यसको होल क्युब। अब हाम्रो के भयो त भन्दाखेरि यसमा minus omega square minus omega square जोड्दा माइनस 2 ओमेगा स्क्वायर भयो whole cube minus minus omega र माइनस ओमेगा जोड्दा माइनस 2 ओमेगाको होल क्युब होइन। अब माइनस यसमा के गर्ने त भन्दाखेरि माइनस 2 को होल क्युब कति हुन्छ त भन्दाखेरि माइनस 8 हुन्छ। ओमेगा स्क्वायर र 3 गर्दा 3 3 2 6 होइन, ओमेगाको पावर 6 हुने भयो। माइनस यसमा के हुन्छ त भन्दाखेरि माइनस 2 को होल क्युबको भनेको कति हो त भन्दाखेरि माइनस 8 हो, माइनस 8 र ओमेगा क्युब। यसमा के भयो त भन्दाखेरि अब हाम्रो माइनस 8 इन्टु कति भयो त भन्दाखेरि यो omega cube into omega cube into omega भयो माइनस, अब हाम्रो यो माइनसले त्यो माइनस गर्दा प्लस हुने प्लस 8 ओमेगा क्युब हुने भयो। अब हाम्रो थर्ड प्रोपर्टीले के भनेको थियो त भन्दाखेरि अब यसमा थर्ड प्रोपर्टिजमा के भयो त भन्दाखेरि जस्तै अब हाम्रो सेकेन्ड प्रोपर्टीले के भनेको छ त भन्दाखेरि the product of cube roots of unity is 1 भनेको थियो। जस्तै अब हाम्रो के हुन्छ त भन्दाखेरि त्यो भनेको के हो त भन्दाखेरि ओमेगा इन्टु ओमेगा स्क्वायर भनेको कति हुन्छ भनेको थियो भन्दाखेरि यसमा पनि 1 हुन्छ। र जस्तै अब यसलाई जस्तै जोड हामीले यसलाई के गर्न मिल्छ त भन्दाखेरि ओमेगा हेरेर 1 प्लस 2 गर्दाखेरि 3 हुन्छ, 3 पनि 1 हुन्छ होइन, ओमेगाको क्युब भनेको 1 हुन्छ। त्यो अनुसार हामीले यसमा के गर्छौँ त भन्दाखेरि सरी यसमा यो भएन, माइनस 8 यसको पनि 1 ओमेगा क्युब भनेको यसमा पनि ओमेगा क्युब भनेको 1 प्लस 8 यसमा पनि ओमेगा क्युब भनेको 1। यसमा के हुने त भन्दाखेरि माइनस 8 इन्टु 1 भनेको माइनस 8 नै हुने भयो, प्लस 8 इन्टु 1 भनेको 8 हुने भयो, 8 इन्टु 0 0 काट्यो, के भयो त भन्दाखेरि 0 भयो होइन। हामीलाई यसमा के भनेको थियो सो that भनेको थियो, यो त्यो भएर यो के भयो त भन्दाखेरि 0 आयो, त्यो भएर यो हाम्रो के भयो प्रुफ भयो यो होइन। अब हाम्रो बीमा के छ त भन्दाखेरि हाम्रो बी नम्बरमा के छ त भन्दाखेरि 2 plus omega plus omega स्क्वायरको whole cube plus 1 plus omega minus omega स्क्वायरको whole 8 minus 1 plus 3 omega plus omega स्क्वायरको कति छ होल 4 छ इक्वल टु 1। अब हामीले यसमा 1 हुन्छ भनेर देखाउनु पर्ने छ, देखाउनु। अब हामीले यसलाई एलएचएस लगाउँ, यसलाई एलएचएस लगाउँदाखेरि के छ भन्दाखेरि एलएचएसमा 2 plus omega plus omega स्क्वायरको cube plus 1 plus omega minus omega स्क्वायरको 8 minus 1 minus 3 omega plus omega स्क्वायरको कति छ 4 छ। यसमा अब हाम्रो यो 2 पनि त हुन्न, किनकि यसमा के छ भन्दाखेरि 1 plus omega plus omega square equal 0 छ हाम्रो यो फर्स्ट नम्बर प्रोपर्टी भनेको। त्यसो भएर हामीले यसलाई 2लाई 1 गराउँछौँ। कसरी 1 गराउँछौँ भन्दाखेरि 1 प्लस 1 गरेर प्लस ओमेगा प्लस ओमेगा स्क्वायरको whole cube plus 1 plus omega भनेको अगाडि हामीले के गरेका थियौँ त भन्दाखेरि 1 प्लस ओमेगा भनेको माइनस ओमेगा स्क्वायर गरेका थियौँ। यो प्लस ओमेगा स्क्वायर उता जाँदाखेरि 1 प्लस ओमेगाको भ्यालु आएको थियो, minus omega square minus omega स्क्वायरको whole 8 minus अब यसमा के छ भन्दाखेरि 1 plus omega square 1 plus omega square कति भ्यालु कति आएछ माथि माइनस ओमेगा आएछ माथि, हामीले माथि गर्दा भनेको चाहिँ मैले कसरी आएको भनेर माइनस ओमेगा माइनस 3 ओमेगाको पावर 4 होइन। अब हाम्रो के छ त भन्दाखेरि यो 1 को 1 भयो plus 1 plus omega plus omega square भनेको कति छ त भन्दाखेरि 1 plus omega plus omega square भनेको 0 छ। त्यसको हामीले यसको ठाउँमा के लेख्न सक्छौँ त भन्दाखेरि 0 लेख्न सक्छौँ। क्युब भयो प्लस यो जोड्दाखेरि कति भयो माइनस 2 ओमेगा स्क्वायर भयो को क्युब को 8 भयो पावरमा 8 सरी क्युब भयो होइन। र यसको के हुन्छ भन्दाखेरि माइनस ओमेगा र माइनस 3 ओमेगा जोड्दा माइनस 4 ओमेगा को पावर 4। यसको 1 भयो क्युब गऱ्यो भने अब यसमा 2 को पावर माइनस यस्तै अब यो माथि इभन नम्बर छ भने चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि 2 को पावर 8मा 8 भनेको कति हो त भन्दाखेरि हामीले यो माइनसलाई प्लस गराउँछ 256 र ओमेगा भनेको 2 8 16 माइनस 256 को ओमेगाको पावर 4 होइन। 1 प्लस यसमा के हुन्छ भन्दाखेरि अब हाम्रो यसमा 1 प्लस यो 256 र ओमेगाको पावर 15 इन्टु ओमेगा माइनस के हुन्छ भन्दाखेरि अब यसमा 256 omega cube into omega 1 plus जस्तै अब 15 भनेको चाहिँ 3 5 चाहिँ 50 हो, 3 5 चाहिँ 15 हो। जस्तै अब ओमेगा क्युब भनेको 1 हो भनेपछि ओमेगा 15 भनेको के हो त कति हो त भन्दाखेरि 3 इन्टु 5 हो, 1 3 इन्टु 5। अब यसमा के हुने त 1 हुने भयो। त्यसरी 256 ओमेगा बाँकी भयो। अब यसमा माइनस यसमा पनि ओमेगा क्युब भनेको 1 भयो र 256 ओमेगा भयो, minus 256 omega minus 200 plus 256 omega काट्यो र 1 को 1 बाँकी भयो। यो नै हाम्रो के भयो त प्रुभ भयो, यो नै एन्सर भयो होइन। भन्दाखेरि 1 minus omega into 1 minus omega square into 1 minus ओमेगाको power 4 into 1 minus ओमेगाको power 8 equal to 9 हुन्छ भनेर देखाउनु पर्नेछ। अब हाम्रो यसमा के छ भन्दा अब 1 माइनस ओमेगाको हामीले 1 माइनस ओमेगा लेख्ने, यसको यही नै सार्ने, 1 माइनस ओमेगा स्क्वायर पनि यही लेख्ने। तर यो 1 हाम्रो के छ त भन्दाखेरि 1 माइनस ओमेगा 4 भनेको के छ भन्दाखेरि ओमेगा क्युब इन्टु ओमेगा गर्दाखेरि ओमेगा 4 हुने हो। यसमा अब जस्तै अब के भन्नु भन्दाखेरि ओमेगा 4 भनेको ओमेगा क्युब इन्टु ओमेगा गर्दाखेरि 1 सरी ओमेगा 4 हुने हो यसमा। जस्तै ओमेगा क्युब भनेको त 1 हो, 1 भएपछि कति कति बाँकी हुने भयो, ओमेगा मात्र बाँकी हुने भयो होइन। त्यसै गरी अब हामीले यसमा ओमेगा यसमा के लेख्न सक्छौँ त भन्दाखेरि 1 माइनस ओमेगा क्युबको ठाउँमा 1 भयो, 1 भएपछि अब एउटा ओमेगा मात्र बाँकी भयो, एउटा ओमेगा बाँकी भयो होइन। जस्तै अब यसमा पनि त्यही भयो, 1 माइनस ओमेगा 8 भनेको 1 माइनस ओमेगा 6 भनेको चाहिँ के भयो त भन्दाखेरि 1 भइहाल्यो यसमा होइन। भनेपछि कतिवटा ओमेगा बाँकी भयो, दुईवटा ओमेगा स्क्वायर बाँकी भयो, 1 माइनस ओमेगा स्क्वायर। अब हाम्रो यसमा 1 माइनस ओमेगा र 1 माइनस ओमेगा मल्टिप्लाई गर्दा 1 माइनस ओमेगाको होल स्क्वायर हुने भयो र 1 minus omega square 1 minus omega square गर्दाखेरि 1 माइनस ओमेगा स्क्वायरको के हुने भयो त भन्दाखेरि होल स्क्वायर हुने भयो। अब यसलाई हामीले ए माइनस बीको होल स्क्वायर फर्मुलामा राख्छौँ। ए माइनस बीको होल स्क्वायर फर्मुला के हुन्छ त भन्दाखेरि 1 square minus 2 omega plus ओमेगा स्क्वायर भन्छ हैन। अब यसलाई पनि अब हामीले 1 माइनस ओमेगा स्क्वायर फर्मुलामा राख्दाखेरि 1 square minus 2 omega square minus plus omega स्क्वायरको के भयो त स्क्वायर। यसमा अब हाम्रो 1 minus 2 omega plus omega square भयो र यसमा 1 को square 1 minus 2 omega square plus ओमेगाको power 4 भयो यसमा हैन, ओमेगा 1 ओमेगाको पावर 4 भयो यसमा। अब हामीले यसमा के लेख्न सक्छौँ भन्दाखेरि 1 प्लस ओमेगा स्क्वायर भनेको ओमेगा लेख्न सक्छौँ। मैले अगाडि भनिसकेको छु कसरी लेख्ने भनेर, यदि नबुझेको भए अगाडि फेरि गएर भिडियो हेर्नु। अब हाम्रो 2 ओमेगा भयो यसमा र यसमा अब के हुन्छ त भन्दाखेरि 1 माइनस 2 ओमेगा स्क्वायर गरेर प्लस गरेर ओमेगा 4 भनेको omega cube into omega, omega cube भनेको 1 हुन्छ, 1 इन्टु ओमेगा भनेको ओमेगा हुन्छ। यसको अब माइनस 3 ओमेगा भयो र 1 प्लस ओमेगा भनेको मैले अगाडि भनिसकेको छु यसको पनि ओमेगा स्क्वायर हुन्छ भनेर, कसरी हुन्छ भन्ने कुरा अगाडि गएर हेर्नु यदि नबुझे। माइनस 3 ओमेगा यसको कति कति हुने भयो भन्दाखेरि माइनस 3 ओमेगा स्क्वायर हुने भयो, माइनस 3 इन्टु माइनस 3 गर्दाखेरि प्लस 9 हुने भयो र ओमेगा र ओमेगा स्क्वायर गर्दाखेरि ओमेगा क्युब हुने भयो, 9 इन्टु ओमेगा क्युब भनेको 1 भयो, त्यस पछाडि 9 भयो। हाम्रो के भयो त भन्दाखेरि 9 प्रुफ गर्ने भनेको थियो, प्रुफ भयो हैन। एलएचएस इन्टु आरएचएस भयो। डी नम्बरमा के छ भन्दाखेरि A plus B omega plus C omega square upon B plus C omega plus A omega स्क्वायरको equal to omega भनेर हामीलाई यसो प्रुफ गर्नेछ। अब यसलाई कसरी ओमेगा हाम्रो हुन्छ भनेर हामीले यसलाई प्रुफ गर्ने त भन्दाखेरि जस्तै अब यो A plus B omega plus C omega square भनेको ए मात्र छ भने चाहिँ के भने कति हुन्छ भन्दाखेरि यसमा 1 हुन्छ। 1 भनेको के हो त भन्दाखेरि 1 भनेको ओमेगा क्युब भनेको इक्वल टु 1 हो। जस्तै के छैन भने चाहिँ 1 हुन्छ भने चाहिँ हामीले के लेख्न सक्छौँ त भन्दाखेरि ए को ठाउँमा ओमेगा क्युब लेख्न सक्छौँ होइन। त्यसै गरी हामीले यसमा के भयो त भन्दाखेरि त्यस पछाडि अब यसमा मात्र है, यसमा मात्र केही छैन र ओमेगा छैन र हामीले 1 हुन्छ, त्यसै भएर हाम्रो के लेख्यौँ ओमेगा क्युब लेख्यौँ। अब यसमा पछाडिको जे छ त्यही सार्ने, B omega plus C omega square upon अब तल्लोको जे छ त्यही लेखेर सारिदिने है, C omega plus A omega square. यसबाट अब हाम्रो के कमन आउँछ, कमन के आउँछ त भन्दाखेरि यसमा पनि यसमा ओमेगा क्युब छ, यसमा ओमेगा छ र यसमा ओमेगा स्क्वायर छ भने यसमा के हुन्छ त के कमन आउँछ भन्दाखेरि एउटा ओमेगा क्युब एउटा ओमेगा कमन आयो, त्यस पछाडि यसमा ए ओमेगा स्क्वायर बाँकी भयो, यसमा बी मात्र बाँकी भयो, एउटा बी एउटा ओमेगा कमन गइसकेपछि प्लस अब यसमा के भयो त भन्दाखेरि एउटा ओमेगा क्युब कमन गइसकेपछि सी ओमेगा मात्र बाँकी भयो होइन। अब यसमा के हुन्छ त भन्दाखेरि यसमा सरी यसमा ओमेगा स्क्वायर, अब हाम्रो यो तल्लोको लागि अब हामीले यसरी एरेन्ज गरेर ल्याउँदाखेरि A omega square plus B plus C omega लेख्न सक्छौँ। अब यसमा के हो त न्युमेरेटर डिनोमिनेटरमा सेम सेम भएपछि हाम्रो काटिन्छ, काटिसकेपछि यो भयो ओमेगा बाँकी भयो, ओमेगा इन्टु यो 1 यो भनेको के भयो त भन्दाखेरि ओमेगा मात्र भयो बाँकी, यो नै हाम्रो के भयो प्रुभ भयो है त। हामीलाई के भन्यो त ओमेगा आउने भनेको त ओमेगा भयो होइन। त्यसो त भन्दाखेरि if A equal to यति एन्ड बी इक्वल टु यति र सो that ए को पावर 4 प्लस ए सरी यसलाई अल्फा मानौँ है, यसलाई हामीले बिटा स्क्वायर प्लस बीको बिटाको पावर 4 भनेको चाहिँ इक्वल टु कति छ 0 भनेको छ। अब हामीले यसलाई 0 हुन्छ भनेर हामीले यसलाई सो that गर्नुपर्ने छ र अब हामीले कसरी गर्छौँ त भन्दाखेरि यसलाई यो इफ यो भनेर दिएको छ 1 plus 1 by 2 minus into minus 1 plus root 3 root under minus 3 छ। अब हामीले यसलाई के हो भनेर हामीले बुझेको छौँ त भन्दाखेरि मैले अगाडि नै भनेको सकेको छु क्युब रुट्स अफ युनिटीमा हामीले यसलाई ओमेगा भनेर हामीले यसलाई डिनोट गर्छौँ र -1 प्लस माइनस रुट 3। अब हामीले यसलाई अल्फा मानिदिउँ र ओमेगा स्क्वायर भनेको -1 माइनस रुट अन्डर -3, यसलाई चाहिँ हामीले यसमा बिटा भनेर मान्छौँ हैन। अब हामीले यही अनुसार हामीले यो प्रुभ गरेर देखाउनु पर्नेछ, यो जुन हामीलाई 0 हुन्छ भनेर प्रुभ गरेर भनेको छ। अब हामीले के गर्छौँ त भन्दाखेरि यसमा now LHS लाग्छौँ हामीले यसमा एलएचएसमा के दिएको छ भन्दाखेरि अल्फाको power 4 square beta square plus बिटाको पावर 4 दिएको छ। अब हामीले यसमा अल्फा भनेको कति छ त भन्दाखेरि ओमेगा छ, किनकि यसमा हामीले यसलाई अहिले ओमेगा भनेर लेट गरेका छौँ, ओमेगाको पावर 4 भन्ने भयो प्लस यसमा पनि अल्फा स्क्वायर इन्टु बिटा भनेको कति छ ओमेगा स्क्वायर छ, ओमेगा स्क्वायरको पनि स्क्वायर भन्ने भयो।
यसमा अब हाम्रो के भन्नुभयो त भन्दाखेरि बिटा भनेको ओमेगा स्क्वायर छ, ओमेगा स्क्वायरको पावर 4। यसमा अब ओमेगाको पावर 4 भनेको के हो त भन्दाखेरि omega cube into omega plus यसमा अब यसमा के भयो त भन्दाखेरि ओमेगा स्क्वायर भयो इन्टु यसमा नै के भयो त भन्दाखेरि 2 इन्टु 2 4 हुन्छ। 4 भनेको के हो त भन्दाखेरि 4 भनेको omega cube into omega plus 4 2 चाहिँ 8 हुन्छ। यो भनेको के हो त भन्दाखेरि ओमेगा को पावर के हो त भन्दाखेरि ओमेगाको पावर 6 हैन, अथवा omega cube into omega cube into omega square लिन सक्छौँ। अब हाम्रो ओमेगा क्युब भनेको 1 हो, 1 इन्टु ओमेगा भयो बाँकी यसमा अब ओमेगा क्युब भनेको 1 भयो र यो ओमेगा स्क्वायर ओमेगा गुणन गर्दा ओमेगा क्युब हुने भएको कारणले 1 इन्टु 1 हुने भयो यसमा हैन। त्यसपछि अब ओमेगा क्युब भनेको 1 इन्टु ओमेगा क्युब भनेको 1 इन्टु यसमा ओमेगा स्क्वायर मात्र बाँकी हुने भयो। अब हाम्रो के भयो त भन्दाखेरि 1 into omega omega plus 1 plus यो गुणन गर्दाखेरि ओमेगा स्क्वायर हुनुभयो। यसलाई हामीले एरेन्ज गर्दा राम्रो एरेन्ज गर्दाखेरि 1 plus omega plus omega square हुन्छ, जुन हाम्रो क्युब रुट्स अफ युनिटीको फर्स्ट प्रोपर्टिजमा आयो। यो भनेको के हो त भन्दाखेरि the sum of cube roots of unity is 0 भन्ने हाम्रो जुन प्रोपर्टिज छ त्यो नै हाम्रो यसमा लागु हुने भयो, इक्वल टु 0 हुने भयो, जुन चाहिँ हाम्रो के भयो प्रुभड भयो है त। पनि यो अगाडि जस्तै क्वेसन भयो, यसमा मात्र फरक छ। अब हामीले यसमा के लेख्छौँ त भन्दाखेरि हामीले अब यसमा पनि त्यही अगाडि जस्तै हामीले के गर्छौँ त भन्दाखेरि लेट यसलाई हामीले अगाडि गरेका थियौँ नि, ओमेगा भनेको यसलाई अल्फा मानेका थियौँ, ओमेगा स्क्वायरलाई बिटा मानेका थियौँ। अब हामीले यसमा पनि सेम त्यही कन्डिसन प्रयोग गर्छौँ। यसमा लेट ओमेगा भनेको अल्फा मान्छौँ र ओमेगा स्क्वायर भनेको बिटा मान्छौँ। Then अब हाम्रो एलएचएसमा के छ त भन्दाखेरि 4 plus alpha minus 1 beta minus 1 छ हैन। अब हाम्रो अल्फा भनेको चाहिँ ओमेगा छ, ओमेगाको पावर 4 प्लस बिटा भनेको ओमेगा स्क्वायर छ, ओमेगा स्क्वायरको पावर 4 प्लस अब हाम्रो यसमा ल अफ इन्डिसको नियम प्रयोग गरेर हामीले यसलाई के लेख्न सक्छौँ त भन्दाखेरि ए को पावर ए को अल्फाको पावर माइनस 1लाई हामीले ल अफ इन्डिसले के भन्छ त भन्दाखेरि ए को पावर माइनस 1लाई 1 बाई ए गराउन सक्छौँ। जस्तै अब हामीले यस्तै मानौँ यहाँ कुनै सङ्ख्या बी छ भन्दाखेरि बीलाई हामीले 1 बाई बी गराउन सक्छौँ। त्यही अनुसार अब हामीले यसलाई पनि अल्फा र बिटालाई पनि त्यही गराएर 1 बाई यो अल्फाको के भन्छ भन्दाखेरि मानौँ यसलाई अल्फाको माइनस 1 भएपछि 1 बाई अल्फा हुने भयो। अब यसमा अल्फा भनेको ओमेगा छ इन्टु यसमा पनि त्यही बिटाको पावर माइनस 1 पनि 1 बाई बिटा हुने भएपछि 1 बाई त्यो हुन्छ त 1 बाई अल्फा ओमेगा स्क्वायर हुन्छ। यो भनेको 1 को पावर ओमेगाको पावर 4 भनेको ओमेगा क्युब इन्टु ओमेगा हो प्लस र यसमा के भयो त भन्दाखेरि अब 4 2 8 हुन्छ, 8 भनेको के हो त भन्दाखेरि omega 6 into omega square हो प्लस ओमेगा यसमा 1 इन्टु 1 भनेको 1 नै हुने भयो र ओमेगा स्क्वायर इन्टु ओमेगा भनेको ओमेगाको क्युब हुने भयो। ओमेगा क्युब भनेको 1 भयो, 1 into omega plus omega 6 भनेको 1 भयो, किनकि ओमेगाको पावर 3 इन्टु ओमेगाको पावर 3 गर्दा ओमेगा 6 हुने हो, इन्टु ओमेगा स्क्वायर बाँकी भयो। यसमा भनेको ओमेगा भनेको 1 हो, यसमा के हो त भन्दाखेरि ओमेगा मात्र बाँकी भयो। अब यसमा ओमेगा स्क्वायर भयो र 1ले 1लाई डिभाइड गर्दा 1 भयो। यसमा अब 1 plus omega plus omega square गर्दाखेरि यो पनि के भयो 0 भयो, जुन हाम्रो प्रुभ भयो है त। यो यसको यदि यसको बेसिक कन्सेप्ट बुझेको छैन भने अगाडिको भिडियो गएर हेर्नु, किनकि मैले अगाडिको भिडियोमा सबै भनिसकेको छु है त। यसमा if एक्सको पावर एक्सको भ्यालु दिएको छ, वाइको भ्यालु दियो, जेडको भ्यालु दियो भनेर सो that भनेर x plus y plus z equal 0 दियो। म चाहिँ अब फास्ट फास्ट भिडियो गराउँछु किनकि भिडियो धेरै लामो भयो भने होइन हजुर तिमीहरूलाई पनि हेर्न अलि झ्याउ लाग्न सक्छ है त। यदि नबुझेपछि कमेन्ट गर्नु, म कमेन्ट हेरेर अर्को भिडियो गराएर आउनेछु। अब हाम्रो एक्सको भ्यालु कति दिएको छ भन्दाखेरि एक्सको भ्यालु ए प्लस दियो। अब यसमा हामीले एलएचएस लग्छौँ होइन, एलएचएस के छ त भन्दाखेरि x plus y plus z छ। एक्सको भ्यालु कति छ त भन्दाखेरि ए प्लस बी प्लस वाइको value a omega square plus b omega square plus जेडको value a omega square plus b omega छ। अब हामीले यसलाई ए भएकोलाई एक ठाउँमा राखौँ, ए प्लस हाम्रो के छ त भन्दाखेरि यसमा a plus a omega square plus a omega square plus के छ त ए सरी यसमा ओमेगा मात्र रहेछ है, मैले ओमेगा स्क्वायर लेखेँ यसमा। यो omega square plus B plus B omega plus B omega square. अब हामीले यसमा ए कमन गयो, 1 प्लस ओमेगा बाँकी भयो, प्लस ओमेगा स्क्वायर प्लस यसमा बी बाँकी भयो, 1 plus omega plus omega square भयो। अब हाम्रो यो भनेको cube roots of unity properties, first प्रोपर्टिजले भनेको the sum of cube roots of unity 0 भनेको हैन। त्यही अनुसार अब हामीले यो भनेको 0 हुन्छ, 1 plus 0 into b into 0, a into 0 भनेको 0 प्लस 0 गर्दाखेरि 0 भयो, जुन हाम्रो के भयो रुट भयो हैन। यसमा के छ त भन्दाखेरि बीमा x into y into z is equal to a cube plus b cube हुन्छ भनेर हामीले यसमा प्रुभ गर्नुपर्ने छ। र हामीले यसको एक्सको भ्यालु कति आउँछ भन्दाखेरि ए प्लस बी। अब हाम्रो यो लेख्दा लेख्दै पेन सक्यो, अब के गर्ने हैन, यसको पनि पेन सक्यो, के गर्ने तिमीहरूलाई सिकाउँदा सिकाउँदा पेन सकिसक्यो सबै हैन। भन्दा प्लस बी वाइको भ्यालु कति छ भन्दाखेरि a omega plus b omega square into a ओमेगाको square plus be omega. अब हामीले के गर्ने त भन्दाखेरि ए प्लस ओमेगाले यसलाई गुणन गर्दाखेरि के हुन्छ त भन्दाखेरि अब यसमा के हुन्छ भन्दाखेरि एले यसबाट एलाई पनि गर्ने, यसलाई एले बी ओमेगा स्क्वायरलाई पनि गर्ने, बीले ए ओमेगालाई पनि गर्ने र बीले बी ओमेगा स्क्वायरलाई पनि गर्दा गुणन गर्दा के हुन्छ त भन्दाखेरि a square omega plus AB omega square plus AB omega plus b square omega square हैन। यो भयो। अब हामीले यसको जे छ त्यही साट्दैन, यसमा a omega square plus b यसको ओमेगा भन्ने भयो हैन। अब हाम्रो यसमा के भन्ने भयो त भन्दाखेरि अब यसमा के गर्ने त भन्दाखेरि अब ट्याक्कै हामीले यसमा अब कमन लगाउने भन्दा पनि अब हाम्रो यसमा र यसमा एबी छ हैन। अब हामीले के गर्न सक्छौँ भन्दाखेरि यसलाई ए स्क्वायर ओमेगाको ए स्क्वायर ओमेगा लेखेर एबी र एबी सेम सेम छ भने सेम सेम कमन आउँछ हैन। त्यसपछि हामी यसमा ओमेगा स्क्वायर प्लस ओमेगा मात्र बाँकी हुने भयो plus b square omega square, यसको जे छ त्यही हामीले लेख्न सक्छौँ है त। त्यसो बी ओमेगा स्क्वायर छ। अब हाम्रो के हुनुभयो त भन्दाखेरि A square omega plus omega plus omega square भनेको के हो त भन्दाखेरि अगाडि क्युब रुट्स अफ युनिटीको फर्स्ट प्रोपर्टिज अनुसार -1 हो, जुन जस्तै अब के हुन्छ भन्दाखेरि 1 plus omega plus omega square भनेको 0 हो र अब हाम्रो 1 ओमेगा प्लस ओमेगा स्क्वायरको 1 उता जाँदाखेरि -1 हुन्छ। त्यसकारण यो हामीले सिधै ल्याइदियौँ मैले यसमा माइनस एबी मात्र हुने भयो बाँकी र b square omega square plus a omega square plus के हुने भयो त भन्दाखेरि बी ओमेगा हुने भयो होइन। अब यसको के हुने भयो त भन्दाखेरि अब यसको के हुने भयो त भन्दाखेरि अब हामीले यो पुरैले यसलाई हामीले के गर्ने त गुणन गर्ने। गुणन कसरी गर्ने त भन्दाखेरि गुणन गर्दाखेरि मैले सिधै लेखिदिएँ। गुणन गर्दाखेरि के आउँछ त भन्दाखेरि मैले यसलाई सिधै लेखिदिन्छु, यसको चाहिँ सिधै लेखिदिएँ किनकि भिडियो लामो हुने कारणले। अब हाम्रो यो रेसियाम छ plus a square b omega square र minus a square b omega square हामीले काटिन्छ। काटिसकेपछि ओमेगा भनेको ओमेगा क्युब भनेको हाम्रो 1 हुन्छ, omega cube into 1 minus यसमा के हुन्छ त भन्दाखेरि अब ओमेगाको पावर 4 छ होइन, ओमेगाको पावर 4 भनेको ओमेगा क्युब इन्टु ओमेगा हो, ओमेगा क्युब भनेको 1 हो। त्यस कारण हामीले यसमा के भन्नुभयो त भन्दाखेरि a b square omega plus a b square omega 4 भनेको omega cube into omega, omega cube भनेको 1, त्यस कारण ओमेगा मात्र बाँकी हुनुभयो plus b cube into 1 1 हुनुभयो किनकि ओमेगा क्युब भनेको 1 हो। यो काट्यो। त्यसरी ओमेगा क्युब भनेको के हो त भन्दाखेरि omega cube into 1 omega plus b omega cube into 1 गर्दाखेरि बी ओमेगा क्युब नै बाँकी भयो होइन। यो नै हाम्रो के भनेको थियो, प्रुभ गर्ने भनेको थियो, यो नै हाम्रो एन्सर भयो है त। अब हामीले बाँकी अब दुई तिनवटा क्वेसन छ त्यो हामी अर्को भिडियोमा गराउनेछौँ र यदि काहीँ नबुझेको भए कमेन्ट गर्नु र यदि पहिलाको भिडियो नहेरेको भए पहिलाको भिडियो पनि हेर्नु, किनकि बेसिक कन्सेप्ट थाहा छैन भने यो क्वेसनहरू केही बुझ्न सकिन्न। यसको क्युब रुट्स अफ युनिटीको सबै प्रोपर्टिजहरू थाहा पाउनुपर्छ है त। भन्दै लाइक कमेन्ट सब्सक्राइब गर्नु होला, किनकि म अरू नयाँ नयाँ भिडियोहरू ल्याउनमा झन् उत्साहितको साथमा हजुरहरूमाझ नयाँ नयाँ भिडियोहरू गराउनेछु है। धन्यवाद।